भाटकबर ट्याक्सी ड्राइभर एसोसिएसनद्वारा आज चाहिँ यो सोमबार, आज सोमबारको दिन र श्रमिक सङ्गठनले सबै टी गार्डनमा स्ट्राइक बोलाएको टाइममा चाहिँ हामीले आज यहाँनिर यो टकभर भेलीको जो बाटो अस्ति पनि हेर्नुभयो तपाईँहरूले है भिडियो मेरो बाटोको कन्डिसन है, त्यो कन्डिसन चाहिँ आज हाम्रो भाटकबर ड्राइभर एसोसिएसन चाहिँ यहाँनिर यसलाई मेन्टेन गर्नु चाहिँ यहाँ आएको छौँ है। साथीहरू, बाटो मेन्टेन गर्नु, किनभने बाटोको अवस्था तपाईँहरूले हेर्नु भएको थियो र म फेरि एकपल्ट देखाउँछु।
होइन, त्यो यो नखोदाल न।
र अब यो चाहिँ बाटोको अवस्था एकदमै गम्भीर भएकोले गर्दा चाहिँ आज चाहिँ एकदम मजबुर भएर है, मजबुरै भनौँ न, यो आज ड्राइभर एसोसिएसन आएर बनाउनु एकदमै बाध्य परेको हो। र यो बाटो एकदमै डेन्जर भएको थियो है, जहाँनिर चाहिँ गाडीहरू चलाउनु पनि एकदमै असुविधा भइरहेको थियो। त्यसले गर्दा चाहिँ यो हामीले बाटो बनाउनु कर लागेको हो। र यो
जति पनि अनलाइन हेर्नुहुने महानुभावहरूलाई हाम्रो भाटकबर ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट एकदमै तपाईँलाई स्वागत जनाउँदै अनि नमस्कार भन्दै, जुन आज हामीहरू भाटकबर ट्याक्सी ड्राइभर चालक सङ्गठनद्वारा यहाँनिर आज श्रमिकको आन्दोलन अनि बन्दको आह्वान गर्दाखेरि पनि तैपनि आज हामीहरू चाहिँ सम्पूर्ण ट्याक्सी ड्राइभरहरू एसोसिएसन यहाँ सडकमा उत्रेका छौँ। कारण किन भन्दाखेरि आज हाम्रो टकभर भेलीको यो बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दा आज हामी श्रमदान दिनको निम्ति यहाँनिर उपस्थित भएका छौँ। आज हामीहरू आफू आफू एक एकजनाको गोजीबाट निकालेर चाहिँ केही ढुङ्गाहरू ल्याएर अनि आज हामी यहाँ सडकमा उत्रेका छौँ, ताकि यहाँ स्कुलेहरू हिँड्छ अनि विभिन्न टुरिस्टहरू लिएर यही बाटो हिँड्छ अनि उनीहरूको आज हामी ड्राइभर भएको कारणले गर्दा त्यो पिर मर्कालाई जो आज हामीहरू लिएका छौँ। अनि त्यसै कारणले गर्दा आज हामीहरू यहाँनिर बन्दको आह्वान, अब त्यहाँनिर हाम्रो सहयोग अनि सपोर्ट छँदैछ श्रमिक। आज हामी त्यही चिया बगानकै छोराछोरीहरू हौँ अनि त्यही चियापत्तीकै बोटमा ठुलो भएका आज हाम्रो छोराछोरी हौँ र उहाँलाई सपोर्ट गर्दा गर्दै पनि तर यो अवस्था देख्दा चाहिँ आज हामीहरू यहाँनिर उत्रेका छौँ। कारण बाटो एकदमै जीर्ण अवस्था भएको कारणले गर्दा अनि यो बाटो निर्माण गर्नको निम्ति हामी उत्रेका छौँ। भाटकबर चालक सङ्गठनका सम्पूर्ण भाटकबर चालक सङ्गठनका ड्राइभरहरू चाहिँ यसरी बाटोमा आएर हामीले केही श्रमदान गर्नको निम्ति हामीहरू आएका छौँ।
डल्लो डल्लो लाउनु पर्छ नि, कहाँ फुटाएर हुन्छ हौ?
माथि तिमीहरूको घरमा के बन्दोबस्त त्यस्तो गरिदेऊ न, सामान दोकानबाट लिएर के?
बडा।
हाँ? किन हाल्ने?
यहाँ ठुलोमा हालौँ।
यहाँ मान्छे बेसी भएर भएन, एउटा पिकअप लगेर माथि विमल गुरुङको त्यो घरमुनि जाउँ।
सबै त कहाँ सक्छ एक दिनमा त? अहिले त
कहाँ हो यो डेन्जर हो नि हौ? बाटोतिर उठाउँदै ल्याउनु।
उयो माटोहरू पनि हाल न
कसरी कुदेको गाडी वनदेखि।
यो एक जग्गा चाहिँ यहाँनिर अहिले फिलहाल सोलिङ लगाइसक्यो है, पसिना छुट्यो यी पनि हो। यहाँ चाहिँ एक जग्गा चाहिँ भयो। अब यहाँ अर्को जग्गा फेरि घर बनिँदैछ सोलिङको लागि। एक कितली नुनको चिया हो।
उयो भित्ताको अलिक हिर्काउनुहोस् न।
दामी, मजा आयो। नुनको चिया खाएर अलिक रिल्याक्स भयो। यत्रो सोलिङ गर्दा त खल खल गर्ने आमा पसिना, ओ पसिना पसिना भयो हो, एकदम पसिना बेसी आयो। अझै यहाँ काम डल्लै छ। हेर्नुहोस्, यो ओह्रालो अझै छ हामी गर्नुपर्ने। यहाँ एक जग्गा मात्रै अहिले कम्प्लिट भइसकेको छ।
साथीहरू, यो बाटो कम्प्लिट भइन्जेल हेर्नुको लागि चाहिँ हेर्दै गर्नुहोस् हिल टु हिललाई।
सङ्गमको त हाल्दिनँ फेसबुकमा।
नाच बरु एकपल्ट। नाच बरु।
नसा नसा दुखिसक्यो होला विनय दाको फोन पक्रेको
छक्कै पर्छ होला योहरू, फेरि हेड मिस्त्री पनि भन्छ भिडियोमा आयो भनेर।
होइन, तल्लो ग्रुपमा त बियर किनेको थियो अरे, कसले हौ?
सोध्न हौ कसलाई।
माथिल्लो ग्रुपमा आइपुगेन। अहिले भन्दै कुन चाहिँले भन्दै थियो त।
दिनु नि हौ, आमा साह्रै गर्छ हौ तल्लो ग्रुपकोले। होइन हो त, दिनु नि एक दुईपल्ट।
अब यहाँ चाहिँ दिउँसो लन्च खाना खानु आएको है हामी सबैजनाले, केटाहरूले खाना खाँदैछ, निकै गल्यो पनि हो। खाना चाहिँ आज यहाँ फेरि हाम्रो राजदा हो, यहाँ सबिन मालिक भएर पकाइदिएको रहेछ कि ऊ कल्याण दा पनि भएर पकाएको रहेछ हो खाना।
म आलु खाँदिनँ कि त्यो हालिदिनुहोस् ल। ल धन्यवाद।
हो। र खानाको लागि चाहिँ स्पेसली हाम्रो नगेन्द्र यहाँ हाम्रो कान्छा भाइलाई चाहिँ एकदमै thanks भन्नुपर्छ। खानाको लागि चाहिँ एकदम हाम्रो कान्छा भाइको पनि आज पुरा यहाँ सपोर्ट छ हामीलाई खाना बनाउनुमा, घरमा है सबै गरिदिएर। 2:25 भएछ आफ्टर लन्च। अब भर्खर खाना खाएर आएको, माथि वीरेन्द्रहरूकोमा पकाइदिएछ। ऊ केटाहरू त खाना खाएर अल्छे भयो, गाडीबाट झर्नु पनि मन गरेको छैन। अब फेरि हामी यहाँ काम गर्छौँ है। यो बाटो चाहिँ आज चाहिँ कम्प्लिट भएर हामी जान्छौँ। यो बाटो कम्प्लिट भएको भिडियो हेर्नुहोस् साथीहरू, हिल टु हिलमा फलो गर्दै गर्नुहोस् हिल टु हिललाई। र अहिले चाहिँ हामी काम गर्न थाल्यौँ। हिल टु हिल हेरेर बस्नुहुने सबै मेरो भ्युवर्सहरूलाई मैले आज यो बाटोको भिडियो देखाएँ है, जुन चाहिँ मैले अस्ति पनि एउटा भिडियो लगाएको थिएँ बाटोको समस्याको बारेमा। र आज चाहिँ भाटाकबर ट्याक्सी ड्राइभर एसोसिएसनको सम्पूर्ण 45 जना मेम्बरहरू आएर यहाँनिर चाहिँ हामीले यो मालीधुरा र पात्लेबासको बिचको जुन बाटो रफ थियो त्यसलाई हामीले मेन्टेन गर्ने काम गऱ्यौँ। र यसबारेमा चाहिँ हामी दुई कुरा हाम्रो एसोसिएसनको सभापति श्रीमान दिल तामाङज्यूकोबाट पनि दुई शब्द हामी सुनौँ न।
आज है, आज 30 सेप्टेम्बरको दिन है, हामीले यस्तो मौका पायौँ कि आज, किनभनेदेखि अब यस कमानको बोनसले गर्दाखेरि होइन, सबै कमान बन्द भयो, कमानहरू बन्द भएको कारणले गर्दाखेरि हामी किनकि यहाँ बाटोमा अलिक सहयोग गर्नु पायौँ हामी है। भाटाकबर चालकहरूले, भाटाकबर सङ्गठन चालक 44जनाले होइन, सबैजनाले आज सबैजनाले है सहयोग गर्दैछ। हाम्रो आधी केटाहरूले माथि सकेर अहिले फोर्थ डिभिजनतिर जानुभएको छ। यो अब नाजुक अवस्था थियो होइन, हाम्रो यो केटाहरूले होइन दुःख गरेर कहाँ कहाँबाट ढुङ्गाहरू खोजेर होइन यस बाटोलाई अलिक मजाले सहयोग गरेर चाहिँ अब पुऱ्याइदिँदैछ।
साथीहरू, हिल टु हिल हेरेर बस्नु भएको थियो है। र यो बाटोको समस्याको बारेमा हाम्रो सभापतिको गुनासो सुनिहाल्नुभयो है के कारणले। र हाम्रो यो बाटो चाहिँ एकदमै लामो समयदेखि यो पीडित अवस्थामा थियो र यहाँनिर एकदमै ठुलो समस्या थियो। र यसबारेमा हाम्रो भाटकबर ट्याक्सी ड्राइभर एसोसिएसनका मेन केसियर हाम्रा श्रद्धेय श्रीमान योगेश मुखियाज्यूकोबाट पनि हामी दुई शब्द सुनौँ है, ठुलो बोल्नुहोस् ल।
नमस्ते सबैजनालाई है। र आज चाहिँ यो 30 सेप्टेम्बरको दिन चाहिँ है एउटा यो दार्जिलिङ पहाड डल्लै 12 घन्टा बन्दको आह्वान गरेको छ। र यो श्रमिकहरूको समस्यालाई लिएर हामी भाटाकबर ट्याक्सी ड्राइभर एसोसिएसनको जति पनि मेम्बरहरू छ त्यसलाई हामीले यो बन्दलाई पनि एउटा 100% समर्थन दिएका छौँ। साथै बन्दको साथसाथै यो बन्दको अवधिमा गाडीको आवत जावत अलिक कम हुनको कारणले गर्दा हाम्रो यो तकभर रोड चाहिँ एकदमै अवस्था शोचनीय भएको थियो। कुनै दिन एक्सिडेन्ट हुने सम्भावना धेरै बढेर गएको कारणले चाहिँ यसलाई पनि हामीले मध्यनजर राखेर आज यही स्ट्याकको छेक पारेर चाहिँ हामी समस्त भाटकभर ट्याक्सी ड्राइभर एसोसिएसनका सबैजना सदस्य मिलेर चाहिँ यसलाई अलिकति मर्मती कार्य गर्ने गरेको छौँ। र यसमा कतिपय हाम्रो स्कुले नानीहरू है, बजार जाने बिमारीदेखि लिएर सबैलाई यो बाटो हिँड्ने चाहिँ एकदमै जोखिमपूर्ण थियो र कुनै पनि समय एक्सिडेन्ट हुने सम्भावना थियो र यस कुरोलाई मध्यनजर राखेर चाहिँ हामी एसोसिएसनले एउटा सानो कदम चाहिँ चालेको छौँ भन्ने मेरो सानो वक्तव्य।
हजुर, र साथीहरू, फेरि पनि भन्दैछु है, यो भाटकबर ट्याक्सी ड्राइभर एसोसिएसनको तत्वाधानमा कोसिसमा यो जुन बाटोको एकदमै दर्दनाक अवस्था थियो है, त्यसलाई चाहिँ आजको दिन जुन श्रमिक सङ्गठनले आह्वान गरेको बन्दको अवसर पारेर गाडीहरूको चलाचल कम भएकोले गर्दा हामीले यो बाटोलाई यसरी मेन्टेन गर्ने काम गऱ्यौँ है। र हाम्रो सङ्गठनका सम्पूर्ण सदस्यहरू यहाँ हुनुहुन्छ र हाम्रा सदस्य कोषाध्यक्ष अनि प्रेसिडेन्टको हाम्रो जनगुनासोहरू पनि तपाईँहरूले सुन्नुभयो है। र हेर्दै गर्नुहोस्, हामीले यो बाटो प्राय प्राय आज कम्प्लिट गरिसकेको छौँ। अब बिहान 8 बजीदेखि लिएर अहिले 4, 4:30सम्ममा चाहिँ हामीले मालीधुरादेखि उकालो लिएर पात्लेबाससम्ममा 3टा टर्निङ चाहिँ हामीले एकदमै राम्रोसँग आज काम गरेको छौँ, बनाएको छौँ है, स्मुथली गरेका छौँ काम। अब जति पनि यहाँबाट गाडीहरू आउनुहुन्छ, एकदमै राम्रो स्मुथ गाडी तपाईँहरूको यो बाटोमा कुद्ने छ।
हल्कासँगले कुदाइदिने
र यहाँबाट एउटा आह्वान पनि गरिन्छ कि यहाँनिर आज हामीले सोलिङ गरेर यसरी बाटो बनाएको छौँ र यो बाटोमा चाहिँ तपाईँहरूले गाडी
यो प्रकारले।
एकदम केयर गरेर केयरफुल स्मुथसँग गाडी चलाइदिनुहोस्, किनभने घरिघरि यो बाटो ड्राइभरहरूले कहीँ कहाँको ड्राइभरहरूले बनाइरहेको र आज भाटापारा ट्याक्सी ड्राइभर एसोसिएसनको मार्फत पनि यो बाटो बनिएको छ। र तपाईँहरू जति पनि यो बाटोमा कुद्नुहुन्छ, तपाईँहरूले यो बाटोमा चाहिँ होसियारीसँग गाडी कुदाउनु भयो भने यो बाटो आज बनिएको र 6 महिनासम्म पनि यो तपाईँहरूले राम्रोसँग गाडी कुदाउन सक्नुहुनेछ भन्ने हामीलाई एउटा आशा लागेको छ। र जति पनि ड्राइभर साथीभाइहरू आउनुहुन्छ, यहाँनिर गाडी एकदम जोगाएर कुदाउनुहोस् भन्दै हामी आज यो हाम्रो काम यहीँ समाप्त गर्दैछौँ। हेर्दै गर्नुहोस्, हिल टु हिललाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सधैँ तपाईँहरूको मोबाइलमा हिल टु हिललाई हेरिरहनुहोस्।